बर्दियामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्य अन्तिम चरणमा पुगेको स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। जिल्लाका 4,77,666 जनसङ्ख्यामध्ये 4,45,531 जनालाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइँदैछ, जसका लागि करिब 300वटा बुथ सेन्टर छन् भने 841 महिला स्वास्थ्य स्वयंसेविका र 4 जना स्वास्थ्यकर्मी खटिँदैछ। बर्दियाका 8वटा स्थानीय तहमध्ये गुलरिया नगरपालिका औषधि सेवनको हिसाबले निकै कम रहेको छ। सामाजिक र धार्मिक मान्यताका कारण औषधि सेवन गराउनु मुख्य चुनौती देखिएको छ।
हजुर, हामी 8 चोटि खाइसकेका छौँ। अब 9 चोटि खानेको उसमा रहेछु। 25 गते खुवाउने हो, यही माघ 25 गते चाहिँ। हात्तीपाइले औषधि किन खानु परेछ भने यो औषधि खानु सबैले आवश्यक नै हो, किनकि यो खाएन भने हाम्रो हात खुट्टा सुन्निने, कमजोर हुने र हात्ती जस्तो खुट्टा हुने, हात हुने चाहिँ त्यसले गर्दा चाहिँ यो चाहिँ खानुपर्छ, सबैले आवश्यकता।
हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यका लागि स्वास्थ्य कार्यालयले सबै स्थानीय तह, वाडा तथा टोलमा औषधि सेवन सम्बन्धी जानकारी गराइसकेको छ। विशेष गरी मुस्लिम समुदायमा औषधि सेवन गर्नेको संख्या न्यून रहेको छ। औषधि खुवाउने अभियान अन्तिम चरणमा पुगेको छ। यद्यपि आम नागरिकमा औषधि सेवनबारे गलत धारणा रहेको छ। साथै सहरी क्षेत्रमा औषधि सेवनको प्रगति सन्तोषजनक नहुनु एवं नयाँ संरचनामा आम औषधि सेवन अभियान सञ्चालनमा दिगो बनाइराख्नु मुख्य चुनौती रहेको स्वास्थ्य कार्यालय बर्दियाका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरी बताउँछन्।
यो हामीले बर्दियामा हाम्रो लक्षित जनसङ्ख्या 4,77,000 मध्ये खुवाउनु पर्ने औषधि खुवाउनु पर्ने चाहिँ 4,45,000 जनसङ्ख्या हो। यो आठवटा हाम्रो बर्दिया जिल्लाको आठवटा स्थानीय तहमध्ये खास गरी सहरी जनसङ्ख्या रहेको र खास गरी मुस्लिम समुदाय रहेको, अवधि समुदाय रहेको गुलेरिया नगरपालिकामा गत वर्ष कभरेज पनि कम थियो र त्यहाँ चाहिँ अलिकति यो समुदायको धार्मिक र विभिन्न समुदाय स्तरको चेतनाको र चेतना समेत कमी भएको कारणले गर्दा चाहिँ खास गरी गुलेरिया नगरपालिकामा अलि चुनौतीको रूपमा रहेको छ।
नेपालमा 66वटा जिल्ला हात्तीपाइले रोगको जोखिममा रहेको छ। यसपटक सरकारले झापा, मोरङ, धनकुटा, बारा, पर्वत, लमजुङ, बागलुङ, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 31वटा जिल्लाका 70 लाख मानिसलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउँदैछ। माघ 25 गते औषधि खान छुटेकाहरूलाई 3 दिनसम्म घर दैलो अभियान चलाइने भएको छ। नेपालमा सन् 2003 देखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउँदै आइएको छ।
63वटा रोग प्रभावित जिल्लामध्ये 50वटा जिल्लाले आम औषधि सेवन अभियानका कार्यक्रमहरू बन्द गरिसकेका छन्। यस वर्ष 2020मा हामी 13वटा जिल्लामा आम औषधि सेवन अभियान सञ्चालन गर्दैछौँ। त्यसै गरिकन कार्यक्रमको दोस्रो रणनीतिमा रहेको बिरामीको व्यवस्थापन सम्बन्धी कार्यक्रममा आजका दिनसम्म हामीले 21वटा जिल्लाहरूमा ती जिल्लामा काम गर्ने स्वास्थ्यकर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम दिइकन बिरामीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने खालको ज्ञान र सिप प्रदान गरिसकेका छौँ भने यो वर्ष हामीले 17वटा जिल्लामा त्यही खालको कार्यक्रमलाई निरन्तरता दिने गरिकन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समग्र कार्यले यो काम पनि सम्पन्न गर्दैछौँ।
लामखुट्टेको टोकाइबाट सर्ने यस रोगले मानव शरीरको लसिका प्रणालीलाई असर गर्ने र अङ्गहरूमा अस्वाभाविक वृद्धि गराउने गर्दछ। यस रोगका कारण संसारभर अण्डकोष सुन्निएका पुरुषहरू 2 करोड 50 लाख र खुट्टा तथा हात सुन्निएका मानिसहरू 1 करोड 50 लाख रहेको अनुमान गरिएको छ। हाल 50 देशका 85.6 करोड मानिसहरू हात्तीपाइले रोगका जोखिममा रहेका छन्। सन् 2000 सम्म 12 करोड मानिसलाई सङ्क्रमित तथा 4 करोड मानिसहरू अङ्गभङ्ग भएका छन्। दक्षिण पूर्वी एसियाका Brunei, Myanmar, Cambodia, East Timor, Indonesia, Laos, Malaysia, Philippines, Singapore, Thailand र भियतनाम मध्ये 8वटा देशहरू यो रोगको उच्च जोखिममा छन्। संसारभर जोखिममा रहेका मध्ये 65% मानिस पनि यिनै 9 देशमा रहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले सन् 2020 सम्ममा आम औषधि सेवन मार्फत संसारबाटै यस रोगलाई निवारण गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। संसारका 71 मध्ये 21 सङ्क्रमित देशहरूले आम औषधि सेवन कार्यक्रम सम्पन्न गरिसकेका छन्। हालसम्म 49.9 करोड मानिसले पूर्ण उपचार पाएका छन्। ABC reporter Deepak Sharma, Gulariya, Bardiya.